तुलसा पँधेराबाट पानी लिएर आउँदै थिइन्। उनलाई अलिअलि गाह्रो पनि भएको हुन्छ, सकि नसके बिस्तारै बिस्तारै पानी लिएर आउँदै थिइन्। यता फेरि चन्द्रेले आफ्नो घर बनाउँदै थिए। घर बनाउँदै गरेका चन्द्रे नजिकै आइसकेपछि गाग्री बिसाएर तुलसाले भने, बाबु यसो दाईलाई अनि कान्छालाई पनि भन्नुभएको भए हुन्थ्यो नि, यसो सहयोग गर्थे कि भनेर भनेकी थिइन्। चन्द्रे भने एकदमै निराश भएर केही पनि बोल्दैनन्। अनि फेरि तुलसाले किन केही पनि नबोल्नु भएको भन्दाखेरि त अनि त्यसपछि चन्द्रले भाउजूले बुझेर बोल्नु भएको हो कि बुझ पचाएर बोल्नु भएको, सबै कुरा तपाईँलाई थाहा छँदैछ त भनेर भनेका थिए। अनि तुलसाले चाहिँ जे भए पनि त दाजुभाइ हो नि, यसो सरसहयोग गर्ला नि त भनेर भनेकी थिइन् भाउजूले पनि। अनि चन्द्रले चाहिँ अब दाजुभाइ भनेको त मर्दा पर्दाखेरि काम लाग्ने हो भन्छन्, अब मेरा लागि पनि त्यतिमै मात्रै काम लाग्ने त होला नि भाउजू भनेर भन्छन्। साँच्चै नै चन्द्रेको घर परिवारले चन्द्रलाई सपोर्ट गरेकै छैनन्। शिवले त झन् मुनासँग बिहे हुन नदिने भन्ने सोचिरहेका छन्। अब यता कान्छा कान्छीको त के कुरा गर्ने, जति बेला पनि काठमाडौँ नै जाने भनेर बटारिरहेका छन्। एउटी आमाले त चन्द्रलाई साथ दिएकी थिइन् नि, तर आमाले पनि आजभोलि चन्द्रलाई मुनासँग एक हुन नदिने जस्तो कुरा गरेकी छन्। बाले चाहिँ चन्द्रलाई सपोर्ट गरिरहेकै छन्, अलिकति माया गर्ने, चन्द्रेको खुसीमा खुसी हुने अनि चन्द्रे र मुनालाई मिलाउन खोज्ने भनेको अहिले त्यो परिवारमा बा र तुलसा मात्रै छन्। तुलसाले त्यति भनिसकेपछि चन्द्रले जवाफ दिन्छन्। अनि तुलसाले फेरि कमसेकम बालाई त भन्नुभएको भए हुन्थ्यो नि भनेर भनेकी थिइन्। तर बालाई त चन्द्रले पहिले नै भनेका थिए, बाकै सहयोगले गर्दा, बाकै सपोर्टले गर्दाखेरि चन्द्रले घर बनाउन आँटेका थिए। बा त बिहानदेखि लागि परिरहनु भएको छ भन्छन्। साँच्चै नै बाले पनि उताबाट चोया लिएर आएका हुन्छन्। अब छोराले आफ्नो नयाँ घर बनाउँछु, आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्छु भनेर आँटिसकेका छन्। उनैको आड भरोसामा आँटिसकेपछि त बाले पनि आफूले सकेको सहयोग त गरेकै नै छन्। अनि त्यति भइसकेपछि तुलसाले चाहिँ खै तपाईँको दाजुभाइहरू पनि के के हुन लागेका हुन् कुन्नी भनेर त्यहाँबाट जान्छन्। तुलसाले त सकेसम्म सबै घर परिवार मिले हुन्थ्यो भन्ने त सोचेकी नै छन्, तर सोचे पनि उनले आफ्नो व्यवहार चाहिँ घरिघरि परिवर्तन गर्दाखेरि चाहिँ तपाईँ हामीलाई पनि अलिकति चित्त बुझ्दैन के। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक अनि सकस सिरियल तपाईँहरूलाई कतिको राम्रो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। ल अब कहानीमा अगाडि बढौँ। यता फेरि मुनाका घरमा सबैजना बाहिर बसेर चिया खाँदै थिए। बाले सन्देशलाई त्यहाँ चन्द्रज्वाइँले घर बनाएको ठाउँमा यसो सहयोग गर्न जाने हो कि भन्छन्। सन्देशले पनि मैले नि जाने भन्ने त सोचेको थिएँ बुवा, अब डायरी जानु परेर मैले भ्याइन, जाउँ न त अहिले भन्दै बाउ छोरा ल हामी त्यता गएर आउँछौँ भनेर जान्छन्। आमा र मुनाले पनि ल ल छिटै आउनु है भन्दै पठाउँछन्। अनि त्यसरी बाउ छोरा गइसकेपछि आमाले भने मुनालाई छोरी यता बस त, तिमीसँग केही कुरा गर्न छ भन्छन्। मुना पनि आडैमा बसेर त्यही चन्द्रे भिनाजुसँग बिहेको कुरा त होला नि आमा, अब हामीले बिहे गर्ने भइसक्यौँ भनेर भन्छन्। आमा भने मुसुको मुस्कुराएकी त थिइन्, तर आमाको मनमा चाहिँ केही चले जस्तो लागिसकेको थियो के। अनि त्यसपछि अझ हिजो बेलुका भिनाजुले के भन्नुभयो थाहा छ तपाईँलाई भन्दै चन्द्रलाई खाना लिएर जाँदाखेरि मुनाले रुँदै म जस्तो रोगी होइन, म जस्तो विधुवै होइन, तपाईँले त छानी छानी राम्रा राम्रा कन्ने केटी पाउनुहुन्छ भनेर रोएकी थिइन्। अनि त्यति बेला चन्द्रले तिमी त पाउँदिन नि, मलाई अरू कोही कन्ने केटी होइन, मलाई त तिमी चाहिएको छ, मेरो पनि सपना छ आफ्नो छुट्टै घर बनाएर त्यो घरमा तिमीलाई भित्र्याउने, तिम्रो सिउँदो सजाउने भन्छन्। अनि मुनाले मलाई बिर्सिदिनु भिनाजु भनेर भन्दाखेरि मैले तिमीलाई बिर्सिनको लागि राति राति यसरी मेहनत गरेर हातमा फोरा उठाएको होइन मुना भनेर भनेका थिए। अनि तिमीले मलाई माया त गर्छौ नि भन्दै मुनालाई अँगालो हालेका थिए नि। ती सबै कुराहरू आमालाई सुनाएर हेर्नुहोस् त आमा, तपाईँको ज्वाइँले मलाई कति धेरै माया गर्नुभएको भनेर मुनाले भन्छन्। अनि त्यसपछि अब मैले यो मायामा कहिले पनि कमी आउन दिन्न भनेर भनेकी थिइन्। तर आमाले भने तिमीले सोचे जस्तो पछि गएर नहुन पनि सक्छ मुना भनेर भन्छन्। अनि आमाको यस्तो कुरा सुनेर मुना भने एकदमै अकमकाउँछिन्, डराएको जस्तो गर्छिन्। अनि के भन्न खोज्नु भएको आमा, अरू पनि केही कुरा छ र मैले बुझ्न बाँकी रहेको भनेर भन्छन्। अनि आमा भने हतपत कुरा मिलाउँदै मैले भन्न खोजेको त्यस्तो होइन, जिन्दगी हो, अब जिन्दगी जिउँदै जाँदा पछि सोचे जस्तो नहोला भन्न खोजेको मात्रै हो भन्दै कुरा मिलाउँछिन्। अनि त्यसपछि अनि मुनाले चाहिँ मैले यो मायामा कहिले पनि कमी आउन दिन्न भनेर भनेकी थिइन्। अनि आमाले चाहिँ तर छोरी त्यो घर बनिसकेपछि तिमी त्यो घरमा भित्रिन पाउँछौ जस्तो मलाई लागेको छैन भन्दै अलि छुट्टै खाले रिस गरे जस्तो व्यवहार गर्छिन्। यता फेरि आँगनमा दधिराम र किस्ने उभिरहेका थिए, ती दुईटा पनि खुब मुस्कुराइरहेका थिए, हाँसिरहेका थिए। अनि मुनाकी आमा पनि खुब छुट्टै पाराले हाँसिरहेकी थिइन्। मुनाले त्यसरी त्यो सबै कुराहरू किस्ने र दधिराम भए त्यहाँ आँगनमा बसेर हाँसिरहेको अनि आमाको त्यस्तो बोली त्यो मुस्कान देख्दाखेरि मुना एकदमै डराइरहेकी थिइन्। के अब फेरि मुनाकी आमाले अर्को नयाँ केही षड्यन्त्र रच्न खोजेकी हुन् र? किस्नेकै कारणले गर्दाखेरि साइलीलाई त्यो गाउँबाट गायब गर्यो। चन्द्रेको जिन्दगी तहस नहस नै भएको थियो। अब भने फेरि चन्द्रेले मुनासँग जिन्दगी बिताउने सपना सजाएका थिए, तर यसमा पनि चन्द्रेले फेरि दुःख पाउँछन् कि जस्तो मलाई लाग्यो है। यो मुनाकी आमा चाहिँ कहिल्यै पनि नसुध्रिने हुन् कि जस्तो पनि मैले मानिसकेँ। फेरि किस्ने र दधिरामसँग मिलेर अर्को नयाँ चाल पक्कै चल्न लागेकी छन्। हुन त किस्नेले पनि अघिल्लै भागमा चन्द्रेलाई अब तैँले साइलीको कुरा बिस्तारै थाहा पाउनेछ, समय आएपछि सबै कुरा थाहा हुन्छ भनेको थिएँ नि मैले, त्यो समय आइपुग्न लाग्यो भनेको थियो। मेरो विचारमा चाहिँ अब चन्द्रेले घर बनाइसकेपछि मुनासँग विवाह हुन नदिकन यिनीहरूले फेरि साइलीलाई त्यही गाउँमा फिर्ता ल्याउँछन् कि जस्तो लाग्न थाल्यो है। तपाईहरूलाई चाहिँ के लाग्यो कमेन्ट गरिहाल्नुहोस् त। यता फेरि आमाले गोठमा गाईबस्तुलाई घाँस पानी गर्दै थिइन्। यतिकैमा शिव आउँछन् अनि आमालाई बाहिर बोलाउँछन्। आमाले भने पर्खिन भन्दै भित्रकै काम गरिरहेकी थिइन्। अनि शिवले फेरि पनि बोलाउँछन्। अनि त्यसपछि आमा बाहिर गएर ल भन के हो भनेर सोधेकी थिइन्। अनि शिव त अलि रिसाए जस्तो गरेर होइन आमा, चन्द्रे अब यो घरमा नबस्ने हो कि क्या हो, बुवाले पनि छुट्टै घर बनाएर बस भन्नुभएको रहेछ, अनि तपाईँले त सम्झाउनु पर्ने थियो त। त्यसरी चन्द्रेले उहाँ बारीको पाटामा चर्पी जत्रो घर बनाउन लागेको छ भनेर आमासँग कुरा गर्दै थिए। यतिकैमा तुलसा उताबाट आएर अनि तपाईँले त्यही चर्पी जत्रो घर बनाउनको लागि पनि एउटा सिन्का भाँचेर पनि भाइलाई सहयोग गर्नुभएको छ भन्छन्। अनि त्यसपछि त चन्द्रेकी आमाले तुलसा तिमीले के भन्न खोजेको हँ, तिम्रो बोल्ने तरिका यही हो, चन्द्रे मेरो छोरो हो, चन्द्रे कतै पनि जाँदैन, चन्द्रे मैसँग यही घरमा बस्छ भनेर भन्छन्। अनि त्यसपछि त तुलसाले अनि छोराहरूलाई पनि त आमाले माया गरेको आभास त हुन पर्यो नि भन्छन्। अनि शिवले पनि तुलसालाई नै गाली गर्न लागेका थिए। अनि त्यसपछि त तुलसाले आमाले छोराहरूलाई त्यति बिति माया गर्नुभएको छ, कमसेकम छोराहरूले पनि त आमाले गरेको माया बुझ्नुपर्ने होइन र भन्दै तुलसा भित्र जान्छन्, घाँस राखेर आफ्नो कामतिर लाग्छिन्। अनि शिव भने आमालाई नराम्रो लाग्यो कि भनेर तुलसाले भनेको यो गलत कुराको पछि नलाग्नुहोस् है भनेर सम्झाउन खोजेका थिए। अनि आमाले चाहिँ यतिखेर तुलसा होइन, म आफै गलत छु जस्तो मलाई लाग्यो, मैले सधैँभरि मेरा छोराहरूलाई माया गरेँ, छोराहरू मैसँग बस्नुपर्छ, मैले जत्तिकै ख्याल वास्ता गर्नुपर्छ भनेर आफ्नै वरिपरि मात्रै राख्न खोजेँ, तर मैले तिमीहरूले के चाहन्छौ, तिमीहरूको मनमा के चलिरहेको छ भन्ने कुरा कहिल्यै पनि बुझ्न खोजिनँ। तिमीहरूलाई हुर्काउने बढाउने क्रममा म कहाँनिर चुकेँ भन्ने कुरा मैले आफैले बुझ्न सकिनँ भन्दै आमाले त आफ्ना मनका कुराहरू पोख्न थाल्छिन्। अनि त्यसपछि अब कान्छोको के कुरा गर्नु, कान्छो काठमाडौँ जाने भनेर उचालिरहेको छ। चन्द्रेले पनि बारीको पाटामा घर बनाएर आफ्नै व्यवस्था गर्न थाल्यो। त पहिल्यैदेखि छुट्टिएर बसिसकेको छस्, मेरा तीनटा छोरा छन्, तर म कुन चाहिँ छोरासँग छु त हँ? ल भन त आफै, मलाई कुन चाहिँ छोराले राम्रो गरेका छन् र भन्छन्। अनि शिवले भने त्यसो नभन्नुहोस् आमा, अरूले के सोचेका छन् मलाई थाहा छैन, तर मैले त तपाईँलाई पालेको छु, मैले तपाईँलाई राख्छु भनेको छु भन्छन्। अनि आमाले चाहिँ तैँले त भनिस् के म अरूको चाहिँ आमा होइन र, अरूले पनि त्यस्तै सोच्नुपर्ने होइन र, मैले चाहिँ तिमीहरूलाई सानामा एउटै थालमा मुछेर कोखाइ बाबु भन्दै पालै पालो खुवाउँथेँ, तिमीहरूको खुसीमै आफ्नो खुसी खोज्थेँ, तिमीहरू आँगनमा उफ्रिने खेल्ने गर्थ्यौ, एउटाले एउटालाई पिट्दाखेरि तिमीहरू एक आपसमा रुन्थ्यौ, भाइले तँलाई पिट्यो भनेर तँ रुन्थिस्, अनि तँ रोएको देखेर भाइ पनि रुन्थ्यो, अनि फेरि दुईजना दाजुभाइ रोएको देखेर चन्द्रे पनि ए दाइ भाइ त रोएका छन्, म पनि रुनुपर्ने रहेछ भनेर जबरजस्ती भए पनि रुन्थ्यो। अनि तिमीहरूको आँखामा आँसु देखेर मेरा आँखा पनि रसाउन छोड्थेनन्, मेरा आँखाबाट पनि आँसुका धारा खस्थे। यसरी म रोएको देखेर तिमीहरू तिनैजना आएर मेरो आँसु पुछ्थ्यौ। यसरी चलेको थियो हाम्रो जिन्दगी, तर अहिले त खै के भयो, अब त सबै परिवारहरू जम्मा भएर एकै ठाउँमा बस्न अनि खान पनि रहरै हुने भयो भन्दै आँगनमा सबैजना सँगै बसेर हाँसी खुसी गरेर फलफुलहरू खाएको आमाले त कल्पना गर्न थाल्छिन्। अनि त्यसपछि शिवले चाहिँ ह्या आमा त्यति फलफुल काटेर खान त अहिले पनि त सम्भव छ नि भनेका थिए। आमाले फलफुल काटेर खान त सम्भव छ शिव, तर त्यति बेलाको जस्तो माया ममता स्नेह एकअर्काको ख्याल वास्ता भने सम्भव छैन। त्यतिखेरको आँसुमा खुसी थियो, तर अहिलेको आँसुमा पीडा मात्रै छ शिव भन्दै आमा त्यहाँबाट जान्छिन्। आमाले त्यसरी दुःखका कुराहरू सुनाएर आँखाबाट आँसु खसालेर गइसकेपछि शिवले भने के अब हाम्रो दाजुभाइहरू पहिलाको जस्तो गरेर मिल्न सक्दैनौ त? म भनेको घरको जेठो बाठो, मैले चाहिँ अब मेरी आमालाई रुवाउन हुन्न, आमाको त्यो पीडाको आँसुलाई हाँसोमा परिवर्तन गर्नै पर्छ, म जेठो बाठो, मैले त यति गर्नै पर्छ भनेका छन्। के अब साँच्चीकै शिवले आफ्नो दाजुभाइहरूलाई सम्झाएर सबैजना बा आमासँग खुसी भएर बस्नुपर्छ भनेर सम्झाउन सक्लान् त?
कान्छा कान्छी त सधैँभरि त्यो घरबाट टाढै जाने भनेर सोचेका छन्। अब चन्द्रेले पनि आफ्नै छुट्टै संसार बनाउँछु भनेर लागि परेका छन्। तर शिवले त चन्द्रे र मुनाको सम्बन्धलाई त स्वीकारेकै छैनन्। अब फेरि मुनाकी आमाले पनि अर्को षड्यन्त्रहरू रच्न लाए जस्तो मैले मानेको छु। के लाग्छ तपाईहरूलाई? अब चाहिँ परिवारको खुसी भनेर शिव अनि आमाले चन्द्रेको सपोर्ट गर्लान् त? जसरी भए पनि चन्द्रेको जिन्दगीमा पनि खुसियाली आउनुपर्छ अनि घर परिवार सबैजना मिलेर बाआमालाई हाँसी खुसी राख्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।